हाई बेली, आइज आइज, हाई बेली हाई। इधर देखो, उधर देखो, आपके तस्बिर देखो। जिरा पड्काइदिनु पर्यो। यो छेपी, यो बासी भात भुट्न लागेको। खाजाको लागि चाहिँ बासी भात भुट्दैछु। ल अब बासी भात पनि भुटिसकेँ। अथथथथ, ओहो, के बिना तातो हो। खाजा कस्तो लाग्यो त?
एकदम गुड।
राम्रो छ, मिठो?
के लगाएको एकदम टेस्टी छ त।
आयो कति हाँस्नु।
है।
जिरा के भन्नुभएको?
छ चाहिँ।
फिनिस। तेल सुरुमा होइन, अनि जिरा पड्काएँ दोस्रो स्टेपमा, तेस्रोमा नुन, चौथोमा भात, बासी भात भुटेको। पानी पानी खानु अब। इस्कुस रोप्नु पर्यो अब। अत्थाथाथा घोचेर यो एउटा उम्रिसकेको छ, दुईटा, तिनटा, अरू चाहिँ भर्खर उम्रिँदै रहेछ हौ। यो पनि रोपिदिइहालौँ न त, चारवटा जति। ए यो चाहिँ होइन, त्यसको सट्टामा यो अलिक मजाले उम्रिँदैछ नि त, यो उम्रेको रहेछ, लामो लामो टुसा आएको छ। यहाँ लगाउनु पर्यो, लानलाई बोक्नलाई सजिलो हुन्छ। म चाहिँ साथीहरू अब बारी जाँदैछु इस्कुस रोप्नको लागि। कोदालो, इस्कुस, बिहानको अहिले ठ्याक्क 9 बजिरहेछ। यो चाहिँ खाना पकाउनुभन्दा अगाडिको काम हजुरहरूलाई भिडियो मार्फत देखाउन लागेकी छु। ल अब यहीँनिर हो बारी, टाढो छैन इस्कुस रोप्नको लागि। यो छ नि, यो चाहिँ गत साल रोपेको। हेर्नुहोस् बिहानको दृश्यहरू। हेर्नुहोस् है। माटो र मल यसरी मिक्स गरेर यानि कि मिसाएर यसलाई रोप्नुपर्छ। यसरी खाल्टोमा मैले माटो र मल मिसाएर मोलेँ। यस्तो सिटासिटीले फाइनल्ली मैले इस्कुसलाई पनि बारिसकेँ। हेर्नुहोस्, यी हेर्नुहोस् है यो। अब यसलाई यहाँ मल लगाइदिएकी छु। यसलाई पनि वरिपरि सबै झिङ्गटा झिङ्गिटी काट्नुपर्छ। अनि फेरि खनखान गरेर गोडमेल गरिदिनुपर्छ। म चाहिँ अब घरतिर प्रस्थान। सुन्तलाहरू हेर्नुहोस् है, सक्यो। अम्बक पनि सक्यो। अलैँचीहरू हेर्नुहोस्, एउटा एउटा रोपेको यत्रो फैलिरहेछ। म चाहिँ अब घर आउँदैछु परदेखि। घर आइसकेँ। अब हात खुट्टा धुन्छु, मतलब हात धुन्छु।
अब आगो फुक्छु म खाना पकाउनको लागि। खाना चाहिँ ग्यासमै पकाउनु पर्यो, तरकारी मात्रै आगोमा। म चाहिँ साग धुनु पर्यो। तरकारीको लागि। मैले चाहिँ साग धोइसकेँ, अब किचनतर्फ जाँदैछु। हेर्नुहोस् साग। यो खान्छु पहिला। प्रीति इन्स्टान्ट नुडल्स।
तरकारी पाक्यो। खाना पनि पाक्यो। भात खाइसक्नुभयो माई हस्बेन्डले। कुखुरा आएर खाँदैछ है फेरि कुखुरी। माउहरू पो तयार हुन्छन् त हौ। तिमीहरूको छोराछोरीलाई चाहिँ दिने हो त। ल, तिमीहरू बन्देजमा हुन्छन्, तिमीहरू त चरिहाल्छौ नि बाहिर। धुम्मिएर हेर्नुहोस् कति धुम्म दिन्छ।